दाइजो दिन नसक्दा छोरीको बिहे भइरहेको छैन।
बिहे भइरहेको छैन, दुईवटा छोरीको बिहे भइरहेको छैन, मोटरसाइकल माग्यो 2 लाख रुपियाँ माग्यो।
यो दाइजो प्रथा नेपाली समाजबाट कहिले अन्त्य होला? हामी कानुन बनायौँ तर कानुनको कार्यान्वयन हुन सकेको छैन।
यो झन् होइन, जहाँ अन्तर्जातीय विवाह भइरहेछ या लभ म्यारेज भइरहेछ त्यहाँ अलिक घटिरहेछ, जहाँ एरेन्ज म्यारेज भइरहेछ त्यहाँ बढिरहेछ। तपाईँलाई दाइजो त पहिला मधेसी समुदायमा थियो, अहिले त सबभन्दा बढी पहाडी समुदायमा दाइजो गाडिरहेछ। दाइजो क्यास बात अहिले पहाडी समुदायको बिहेमा पनि हामी जान्छौँ त भन्छ म एउटा फ्ल्याट दिएँ, चाहे यता गाडी दिएँ, टिभी दिएँ, अनि फ्रिज दिएँ, वासिङ मसिन दिएँ, फर्निचर दिएँ, तमाम कुराहरू, म 10 तोला 20 तोला सुन दिएँ, त्यहाँ डायमन्डको हार नेकलेस दिएँ।
खुल्याम दिइरहेछ मान्यज्यू, होइन?
हो,
तर मैले भन्न खोजेको यसको समाधान कहिले होला? नेपाली समाजले दाइजो प्रथाबाट कहिले मुक्ति पाउने होला?
समाधान के हो भने यसको होइन, जसरी तपाईँलाई बताउँछु, ती समाज सुधार ऐनमा प्रश्न व्यवस्था छ, त्यो ऐनको ड्राफ्ट र इभन यता आएर पनि गणतन्त्रमा पनि त्यसलाई सुधार गरिएको छ।
2034ले व्यवस्था गरेको छ।
त्यसमा प्रश्न लेखा छ कि एक अनि अन्तिम संविधानमा पनि थियो,
बिहे गर्ने दुलहा या दुलहीका तर्फबाट कुनै किसिमको माग गरी
होइन पाइँदैन, त्यति होइन 51 जनाभन्दा बढी बोझ पनि खुवाउनु पाउँदैन, जन्ती पनि जान पाउँदैन। तर त्यो बेला होइन, त्यो बेला डरले लोक प्रमुख आयुक्त थियो लोकमान सिंह कार्की, आफ्नो छोरीको बिहेमा 51 जना गरेर 3 दिन भोज गरेर त्यो 51 जनाभन्दा बढीलाई निम्तो दिएन।
खुल्याम भइरहेछ सब।
भर्खर त्यो बेला कानुन बनाएको थियो, म त्यो समितिमा थिएँ, त्यसका मलाई डिटेल थाहा छ। तर त्यो डर शेरबहादुरजीको छोराको बिहेमा लाग्यो, सोल्टीमा कति दिनसम्म कति हजार मान्छे भोज खायो, प्रचण्डको नातिनीको बिहेमा कति हजार मान्छे खायो, मैले बताउँछु। त्यहाँ माधव नेपालको छोरीको बिहेमा या छोराको बिहेमा कतिजना मान्छे खायो।